यही अप्रिल 5 तारिकको दिन पोल्यान्डको वार्सोमा सेकेन्ड होमिज एफसी कप भव्यताका साथ सम्पन्न भएको थियो, जसमा चाहिँ 17वटा पोल्यान्डको टिम र एउटा चाहिँ बाहिरी देशको टिम गरेर 18वटा टिम सहभागिता थियो। र 18वटा टिममा चाहिँ होमिज FC, Ekta FC, Khukuri FC x Salon King, Laligurans FC Lords x Ghedung, Khukuri Boys, Khukuri Boys B, Everest Club, Gorkha Warriors, Freedom FC, Get One FC, Chulo Club, Gautam Buddha FC, Lumbini Warriors, Khukuri FC Malta, Annapurna Sport Club Olsztyn, Nepal Youth Club, UNLS र याक्थुङ लिम्बू समाज गरेर 18वटा टिम सहभागिता थियो। र 18वटा टिमकै सम्पूर्ण भाइ बहिनी खेलाडीहरूले चाहिँ एकदम संयम र धैर्य धारणा गरेर चाहिँ एकदम आफूले आफ्नो ज्यान सुरक्षितका साथ चाहिँ खेल सम्पन्न गरे सँगसँगै यस टिमको चाहिँ अथवा सेकेन्ड होमिज कप चाहिँ जुन ट्रफी उचाल्नको लागि चाहिँ लालीगुराँस एफसी लोर्ड्स इन एक्स घेदुङ सफल हुनुभएको छ। यो चाहिँ सेकेन्ड पटक होमिजले आयोजना गरेको होमिज कप हो र जसको उपाधि चाहिँ लालीगुराँस एफसी लोर्ड्स घेदुङले उचालेको छ। र अरू सम्पूर्ण सहभागिता टिमहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर जो नेपालीहरूले एउटा नेपालीत्वपन झल्काउँदै एउटा संयम र धैर्य धारणा गरेर खेल्नु भएकोमा सम्पूर्ण भाइ बहिनीहरू खेलाडी साथीहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु भने अर्को जुन गेम आयोजना गर्नुभएकोमा होमिज एफसी कपलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु भने खेलमा चाहिँ आफ्नो टिमलाई सहभागिता जनाउनको लागि अथवा आफ्नो एउटा टिमलाई चाहिँ सपोर्ट गर्नको लागि आउनुभएको र फुटबललाई एक माया गरेर आउनुभएका सम्पूर्ण नेपालीहरूप्रति पनि एकदम आभारी व्यक्त गर्न चाहन्छु। र नेपालीहरूको पनि बाक्लो उपस्थित रहेको थियो जो खेलकुदमा समर्थन गर्नको लागि अथवा खेलकुदमा इन्जोय गर्नको लागि र सम्पूर्ण टिमले सहभागिता जनाए सँगसँगै आगामी दिनमा फेरि पनि टिममा चाहिँ सहभागिता जनाउनको लागि तपाईहरुलाई विनम्रतापूर्वक अनुरोध पनि गर्दछु, किनभने खेलकुदहरू विभिन्न सेक्सनमा आयोजना हुनुपर्छ र खेलकुदले हाम्रो शारीरिक स्वस्थ स्फूर्त राख्नुका साथै विभिन्न माध्यमहरूमा जोडिने, नेपालीत्वपन झल्काउनेदेखि लिएर यावत कामहरू पनि हुने भएको कारणले गर्दाखेरि खेलकुदहरू बेला बेलामा पोल्यान्डमा भइराख्नुपर्ने पनि हुन्छ। र यसै गरेर होमिज कपले पनि आयोजना गर्नुहुन्छ प्रत्येक वर्षमा एकचोटि र त्यही भएर यही सिलसिलामा होमिज कपलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु भने ग्राउन्डमा खेलाडी साथीहरू पनि एकदम उत्साहजनक खेलिरहेको पनि हामीले देखिरहेको छौँ भने अरू समर्थन गर्ने साथीहरू पनि एकदम हौसला र उत्साहजनक देखिरहेको छौँ हामीले। र सोही क्रममा चाहिँ पहिलो स्थान अथवा जसले चाहिँ पहिलो स्थानको ट्रफी उचाल्न सफल हुनुभएकोमा लालीगुराँस एफसी उच एक्स घेदुङलाई पनि धेरैभन्दा धेरै बधाई र आगामी दिनमा पनि यसरी खेलकुदहरूमा सहभागिता जनाउँदै गर्नुहोला भन्दै सेकेन्ड ट्रफी उचाल्न सफल हुनुभएकोमा गोर्खा वारियरका सम्पूर्ण खेलाडी साथीहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि तपाईहरुले खेलकुद सँगसँगै आफ्नो लाइफस्टाइलदेखि लिएर हरेक कुरामा पनि अग्रस्थानमा राखेर काम गर्नको लागि पनि मैले अनुरोध गर्दै अर्को तेस्रो स्थान हासिल गर्नुभएको छ जो आयोजक टिम नै हुनुहुन्छ, तेस्रो स्थान हासिल गर्नुभएकोमा होमिज एफसी हुनुहुन्छ, उहाँहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र होमिज एफसीले पनि विगतदेखि नै गर्दै आएको यो कार्यक्रम यो वर्ष पनि राम्रोसँग सफलतापूर्वक भएको छ भने नेपाली साथीहरूले आफ्नो स्टाइलको नाचगान गरेर रमाइलो गरेर इन्जोय गरेर पनि आजको खेलकुद चाहिँ भव्य र तव्यका साथ सम्पन्न भएको छ। र सोही गरेर सोही टिम गरेर अथवा सोही ग्राउन्डमा उपस्थित भएर सम्पूर्ण टिमलाई नै एकदम मर्यादित बनाउनु भएकोमा आयोजक टिम र भोलुन्टियर टिमहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। फुटबलले मानसिक स्वास्थ्य, शारीरिक स्फूर्तिदेखि लिएर सम्पूर्ण कुरालाई राम्रो बनाउने अथवा जोडिने भएको कारणले गर्दाखेरि पनि यसरी फुटबल टुर्नामेन्ट बेला बेलामा हुनु पनि पर्छ र भए सँगसँगै एक ट्रफी उचाल्नुको हौसला, ट्रफी उचाल्नुको एक हिसाबको आनन्द पनि हामीले देखिरहेको छौँ। र सोही सिलसिलामा खेलाडीहरूले आफ्नो आफ्नो सेक्सनबाट आफू आफूले विशेष विशेष योगदान दिएको कारणले गर्दाखेरि पनि खेलकुद चाहिँ एकदम मर्यादित र एकदम संयमित भएको छ। र खेलकुदमा विभिन्न व्यक्तित्वहरूले र विभिन्न सङ्घ संस्थाहरूले पनि सरसहयोग अथवा स्पोन्सर पनि गर्नुभएको थियो र यसरी कार्यक्रमहरूमा स्पोन्सर गर्दै गए भने भोलिको दिनमा अरू अरू कार्यक्रम पनि अझ ऊर्जाका साथ पनि हुने भएको कारणले गर्दाखेरि सम्पूर्ण आयोजक टिमलाई, स्पोन्सर टिमलाई, भोलुन्टियर टिमलाई, खेलकुद टिमलाई र समर्थन गर्न आउनु भएको सम्पूर्ण नेपालीहरूप्रति पनि हार्दिक हार्दिक कृतज्ञ व्यक्त गर्न चाहन्छु। र यो एउटा नेपालीत्वपन झल्काउने माध्यम पनि हो र नेपालीत्वपन दर्शाउने माध्यम पनि हो। र त्यो भई सँगसँगै हामीले विभिन्न यस्ता कार्यक्रममा हामी उपस्थित भएर जोइन गरेर अथवा हामीले चाहिँ विभिन्न नेपालीत्वपन साटासाट गर्ने, दुःख साटासाट गरेर पनि हामीले केही कुरा जान्न पनि सकिन्छ र केही कुरा सिक्न पनि सकिन्छ। र अलिकति पछिल्लो समयमा पोल्यान्ड सरकारले चाहिँ यहाँ रहेको हरेक नेपालीहरूलाई विभिन्न डकुमेन्टेसनदेखि लिएर हरेक कुरामा पनि टाइट गर्दै गएको कारणले गर्दाखेरि भोलिको दिनमा एक आपसमा नेपालीहरू मेलमिलाप गर्दै अगाडि बढ्यो भने गभर्मेन्टले टाइट गरेको विभिन्न डकुमेन्टेसनदेखि लिएर यावत कुराहरूमा पनि केही हदसम्म राहत मिल्न सक्ने पनि हामीले अलिकति अनुभव अथवा महसुस गर्नुपर्छ र कतिपय अवस्थामा हामीले गर्नुपर्ने पनि हुन्छ। र जुन खेल चाहिँ वार्सामा भएको थियो अप्रिल 5 मा, र यो अप्रिल 5 चाहिँ एक स्मरणीय क्षण पनि रहनेछ, किनभने पोल्यान्डमा चाहिँ इस्टर चाड पर्व पनि भएको कारणले गर्दाखेरि यही इस्टर चाड पर्वलाई लक्षित गर्दै कार्यक्रमहरू चाहिँ आयोजना गरेको हो। र सोही कार्यक्रम पनि भव्य र तव्यका साथ सम्पन्न भएकोमा आयोजक टिमलाई पनि धेरैभन्दा धेरै धन्यवाद। र जुन कार्यक्रममा चाहिँ भौतिक रूपमा उपस्थित गरेर गर्नुभएको सरसहयोगप्रति पनि हार्दिक कृतज्ञ। त्यसको साथसाथै अरू भौतिक रूपमा आफू स्वयं उपस्थित नभएर बाहिरी रूपमा सरसहयोग गर्नुहुने सम्पूर्ण कृतज्ञ व्यक्तित्वहरूप्रति पनि हार्दिक नमन गर्दै अबको भिडियो चाहिँ हाम्रो केही खेलाडी साथीहरू उत्साहजनक भएको भिडियो हामीले साउन्ड सहितको राख्नेछु र त्यसको लागि चाहिँ अन्यथा नलिनु होला, किनभने खेलाडी साथीहरूले यहाँ ट्रफी लिनेदेखि लिएर हरेक कुरामा चाहिँ उत्साहजनक भएर चाहिँ लिइरहेको भिडियो चाहिँ हामीले उहाँहरूको साउन्ड सहितको राख्नेछु।
रौनक चौलागाई लालीगुराँसका हुन्छन् उनी। र सुमन थपलिया यदि हुनुहुन्छ भने कृपया स्टेजमा आइदिनु होला। सुमन थपलिया चुम्बक जस्तो। र सुमन थपलियाले यो नेपाली प्रोडक्ट ब्याग पनि उपलब्ध गराउँदै हुनुहुन्छ। सुमन थपलियाले यो ब्याग उपलब्ध गराउँदै हुनुहुन्छ, नेपाली ह्यान्डमेड नेपाली ढाकाको ब्याग। यति धेरै गोल बचाउने गोलकिपरको लागि हल्ला नै भएन है, यो चाहिँ हल्ला पुगेन है। सक्षम कृपया अगाडि आइदिनु होला सक्षम। र म बेस्ट प्लेयर अवार्ड पाउने टिम रहेको छ लालीगुराँस। र लालीगुराँसभित्र नि कसले पाएको छ होला? सुनिन। एक्ज्याक्टली लालीगुराँसबाट बेस्ट प्लेयर अवार्ड पाउने खेलाडी हुनुहुन्छ अनम गुरुङ भन्न मिल्दैन। अनम गुरुङ पक्कै पनि यति बेला तपाईँलाई यो बेस्ट प्लेयर अवार्ड दिँदै हुनुहुन्छ भने म टिप्सन राईलाई बेस्ट प्लेयर अवार्ड ग्रहण गर्नका लागि अगाडि आउनका लागि अनुरोध गर्छु। जर्सी नम्बर 4 का खेलाडी हुन् उनी, साँच्चीकै मलाई पनि मन परेका खेलाडी थिए उनी आजका। अत्यन्तै खै त हल्ला नै आएन त्यही बेस्ट प्लेयर अवार्डलाई। Thank you so much.
सेकेन्ड रनर अपको पुरस्कार दिन लागिरहेका छौँ। राजन श्रेष्ठको लागि एकपल्ट जोरदार ताली बजाइदिनुहोस् त। अत्यन्तै अत्यन्तै अनुभवी र अत्यन्तै उत्कृष्ट खेलाडी हुन् उनी पनि, तर उनको केही इन्जुरीको कारणले गर्दा त्यति राम्रो खेल हामीले हेर्न सकेनौँ, यद्यपि उनले खेलिरहेका थिए। गत वर्षका उत्कृष्ट गोल स्कोरर पनि हुन् उनी र बेस्ट अवार्ड पाएका खेलाडी पनि हुन् राजन श्रेष्ठ। एकपल्ट जोरदार ताली बजाइदिनुहोस् सबैजनाले। खादा लगाइदिनुहोस् विपिनजी। एनएनएन पोल्यान्डका सबै प्रमाणपत्र पनि ग्रहण गर्दै हुनुहुन्छ। Thank you, thank you so much. तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हामी अब सेकेन्ड रनर अपको लागि दिन लागिरहेका छौँ। फर्स्ट रनर अप राजन श्रेष्ठ कृपया अगाडि आइदिनु होला। तपाईँहरूलाई हामीले सबै यो पैसा दिन बिर्सिएछ आयोजक भनेको भएर होला। एकपल्ट जोरदार ताली बजाइदिनुहोस् त, सम्मान त गर्नुपर्छ है तपाईँहरूले। र फर्स्ट रनर अपको चाहिँ मेडल मेरो हातमा छ। फर्स्ट रनर अप कृपया म गोर्खाली वारियरका सम्पूर्ण खेलाडी साथीहरू अगाडि आइदिनुका लागि अनुरोध गर्न चाहन्छु। गोर्खाली वारियर्स एकपल्ट जोरदार ताली बजाइदिनुहोस् त। आफ्नो उत्कृष्ट खेल प्रदर्शन गरिरहेको गोर्खाली वारियर्स धेरै पटकको विजेता पनि हो र गोर्खाली वारियर्सका लागि म सम्पूर्ण आयोजकका साथीहरू अगाडि आइदिनुका लागि अनुरोध गर्न चाहन्छु। विकास गुरुङ, अमृत, त्यसै गरी स्मृति, सुभाषजी, एकपल्ट जोरदार ताली बजाइदिनुहोस्। उत्कृष्ट खेल प्रदर्शन गरिरहेका गोर्खाली वारियर्सका खेलाडी साथीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छौँ हामी। खेलाडी साथीहरूलाई कृपया अगाडि आइदिनका लागि अनुरोध गर्न चाहन्छु। कृपया सबैले एकपटक जोरदार ताली बजाइदिनुहोस् त। जोरदार ताली बजाइदिनु होला सबैजनाले। हामी सम्पूर्ण खेलाडी, विजेता खेलाडी साथीहरू हामी अवार्ड दिन दिनुहोस्, त्यस पछाडि फोटो खिचौँला। हामीले अवार्ड दिन पाइरहेका छैनौँ, अवार्ड हो। कृपया टिम क्याप्टेन र टिम म्यानेजर यहीँ रहिदिनु होला। जोरदार ताली बजाइदिनु होला कृपया सबैजनाले। स्मृति गुरुङ यति बेला खादा लगाएर सम्मान गर्दै हुनुहुन्छ। एकपटक जोरदार ताली बजाइदिनुहोस् पटक। र तपाईँहरू अब फोटो लिन सक्नुहुन्छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। हामी धेरै धेरै बधाई दिन चाहन्छौँ लालीगुराँस फुटबल क्लबका खेलाडी साथीहरू, त्यसै गरी लालीगुराँसका भोलिन्टियरहरू र हाम्रो त्यो सानो बहिनी जसले चाहिँ साँच्चीकै राम्रो सपोर्ट गरेको देखिन्थ्यो। अर्को वर्ष चाहिँ हामीले त्यो बहिनीलाई चाहिँ भोलिन्टियरको रूपमा चाहिँ रिक्रुट गर्ने भएका छौँ।
मलाई बहिनीको नाम चाहिँ थाहा भएन, तर हामीले बहिनीलाई अर्को वर्ष चाहिँ जुनु घलानको छोरी हुनुहुँदो रहेछ उहाँ। हामी उहाँलाई अर्को वर्ष चाहिँ हामी भोलिन्टियरको रूपमा रिक्रुट गर्ने विचार गरेका छौँ। पक्कै पनि आफ्नो यहाँ नाम दर्ता गराएर जानुहोला। र बेस्ट अवार्ड दिनका लागि हाम्रो विजु खरेल, बेस्ट दर्शक अवार्ड चाहिँ विजु खरेलले दिन्छु भन्नुभएको छ। के छ विजुजी? धेरै धेरै।